Hello guys, welcome back to our channel. It's a beautiful day. त के अब रेनी डे हुन आँटेको छ with Kush, Kabita and Khairav and Pawakar, and this is vlog 34 of 2025. र आज चाहिँ एकदम स्पेसल छ भ्लग चाहिँ। के हो भन्दाखेरि चाहिँ I'm going to prank Pawakar and ममा दुईजनालाई सँगसँगै प्र्याङ्क गर्न आँटेको छु। म माथि जाऊ। पवाकर चाहिँ वाइफलाई लिनु जानु आँटेको छ होइन। We are going to be prank bro, उसलाई यादै छैन। त्यो चाहिँ के हो भन्दा I'm going to do smoking prank होइन। म चाहिँ स्मोक गर्दिनँ, तपाईँहरूलाई पनि याद छ, कतिजनालाई कतिजनालाई याद छैन होला। I'm not, म स्मोकिङ ड्रिङ्किङ केही गर्दिनँ नि त होइन। I'm not into drugs also. I'm going to prank them आज होइन। अब भाइ चाहिँ ममा लिनु जाँदैछ नि त, सधैँ म जान्थेँ तर आज चाहिँ प्र्याङ्ककै लागि म भाइलाई पठाउँदैछु। र म चाहिँ दोकानमा सिगरेट किन्नु गएको एउटा होइन। उनीहरू आउने टाइममा चाहिँ टक्कै बाल्छु, पुचु पनि सुतिरहेको छ, सो पुचुलाई एफेक्ट पर्दैन होइन। सो let's see उनीहरूको रियाक्सन कस्तो हुन्छ। अहिले चाहिँ म सिगरेट किनेर आएर अन्त भेट्छु ल, बाई। दुईजनालाई कानो खबर छैन आज दुईजनासँग के हुन आँटेको छ भनेर होइन। तपाईँहरूलाई ढाँटेको जस्तो लाग्छ होला। भिडियोको लागि के गर्नु परेको गाइस, यसलाई चाहिँ भन्छ कन्टेन्टको लागि जेसुकै गरेको चाहिँ ल, त्यो अरू अरू कुरालाई भन्दैन। So I'm going to smoke this आज होइन। I'm so sorry मम है, आमालाई I'm so sorry. तपाईँलाई याद छ अब यो भिडियोलाई अलिक चित्त चाहिँ दुख्छ होला, किनकि ममालाई लाग्छ कि म केही खाँदिनँ। हुन त म केही खाँदिनँ, तर यो भिडियोको लागि मात्रै हो। I'm so sorry. अन्त अगाडि पनि एल्कोहलहरू त त्यसमा त बुन्द पनि थिएन, डल्लै पखालेको थियो। इफ तपाईँले एल्कोहल प्र्याङ्कहरू हेर्नु भएको छैन भने चाहिँ गएर हेरिदिनुहोस्। मैले ममामाथि प्यारेन्ट्समाथि पनि गरेको छु र मेरो वाइफमाथि पनि गरेको छु होइन गाइस। आज चाहिँ नेक्स्ट लेभल प्र्याङ्क हो, next level, back to back. And this is day 2 of challenging myself है। 10 डेज रेगुलर भ्लगमा चाहिँ आज डे 2 हो। डे 2मा तपाईँहरूलाई प्र्याङ्क लगाइदिएको, सो होप इन्जोय है। अब डाइरेक्ट म तपाईँहरूलाई, भाइ त निक्लिहाल्छ यहाँबाट होइन, स्कुटीमा निक्लिहाल्छ, वाइफ लिएर आउँछ। त्यतिखेर टक्कै अब यति आइपुग्नु आँट्दाखेरि चाहिँ म यादमा म बाहिर बाल्कनीमा बसेको हुन्छु होइन, अन्त टक्कै बाल्छु होइन। दुईजनाको रियाक्सन हेरौँ कस्तो हुन्छ, what they will say, अब मलाई के भन्छ होइन। त्यस्तो खास त हुन्छ जस्तो लागेन रियाक्सन, तैपनि स्टे ट्युन। मेरो वाइफको केही भरोसा छैन, उसको के के हुनसक्छ हो, जे पनि गर्नुसक्छ। भाइ त कुलै हुन्छ होला। Let's चाहिँ के हुन्छ है गाइस, त्यसको लागि चाहिँ स्टे ट्युन। अहिले लागि चाहिँ बोय बोय, सन्चै हुनुहुन्छ। मेरो चाहिँ बिसन्चो हुने बेला आयो ल।
5 minutes later.
आजको भ्लग त त्यस्तो खास चाहिँ छैन। भाइ चाहिँ उसको भाउजूलाई लिन जाँदैछ है, के त भन्दै।
यस भाउजूलाई लिनु गएको।
ल गाइस निक्ल्यो। अन्त thank God त पुचु चाहिँ सुतिरहेछ, सो उसलाई त्यस्तो केही एफेक्ट पर्दैन हो। Don't worry, यो डल्लै थुनेको हुन्छ होइन, उसकोमा स्मोक जाँदैन, don't worry होइन। अन्त don't try this. म चाहिँ भन्छु कि कति मतलब यो भिडियो चाहिँ मैले इभन उसको लागि पनि बनाएको, अब सोसियल एवेरनेस पनि बनाएको होइन। म मान्छेहरू देख्छु होइन, पब्लिकमा मजाले स्मोकहरू गर्छ है, छक्कै पर्छु म होइन। हाम्रो सिक्किममा पनि त्यसरी गर्छ स्मोक, त्यसरी चाहिँ नगरिदिनुहोस् होइन, पब्लिकमा स्मोक नगरिदिनुहोस्। तपाईँहरू जतिजनाले पनि स्मोक गर्नुहुन्छ है, तपाईँहरूको लागि जग्गा छ होइन, एमजी मार्गतिर स्मोकिङ जोनहरू छ है। अन्त कतिजनाले मेरो अफिसको त्यहाँ मुनि चेपमा आएर पनि स्मोक गर्छ। अन्त मैले त्यहाँ वार्निङ पनि दिइसकेको छु धेरैजनालाई होइन, तैपनि गर्छ। कतिले चाहिँ अब नानीहरू त्यहाँ खेलिरहेको हुन्छ होइन, नानीहरू बोकेर हिँडिरहेको हुन्छ, त्यहीँ पनि स्मोक गरिरहेको हुन्छ है। यस्तो चाहिँ नगर्नुहोस् होइन, आफ्नै हाम्रै स्टेटको नाम बदनाम हुन्छ होइन। मैले मेरै स्टेटमा मात्रै नभनेको होइन, अरू अरू जग्गा पनि जहाँ जहाँ बस्नुहुन्छ है, पब्लिकली स्मोक नगरिदिनुहोस् होइन, एउटा जग्गामा गरिदिनुहोस् है। सो त्यही भन्छु, स्मोक त नगर्नु पनि भन्छु खासमा चाहिँ, it's not good for health भन्छु म चाहिँ। म यत्रो 27 इयर्स पुग्छु, still I have not smoked है। यो चाहिँ जस्ट 1-2 पफ गर्छु, त्यो पनि अब तपाईँहरूकै लागि हो होइन। अन्त डोन्ट जज मी यसमा चाहिँ। अन्त त्यही हो, मान्छेको will power चाहिँ ठुलो हुनुपर्छ क्या, सो that तपाईँहरूलाई त्यस्तो केही खानु इच्छा लाग्दैन होइन। म अहिलेसम्म यत्रो वर्ष पुगेँ है, मैले न ड्रिङ्किङ न स्मोकिङ होइन, मलाई पनि सुपारी पनि खानु मन पर्दैन। सुपारी चाहिँ किन भन्दाखेरि चाहिँ दाँत दुख्छ कि, यस्तो चपाउँदा चपाउँदा के न खाएको जस्तो लाग्छ, त काठ चपाएको जस्तो लाग्छ हो। सो त्यही भएर चाहिँ खाँदिनँ म। कतिजनाले त्यसको पनि एडिक्सन हुन्छ, जस्ट लाइक my मम है, हाम्रो ममालाई सुपारी पुरा मनपर्छ, बाबासँग लुकी लुकी खानुहुन्छ हो। सो त्यही हो। अन्त त्यही हो गाइस, स्मोक क्वाइट स्मोकिङ है, don't drink होइन, don't drink and drive है, don't smoke भन्छु म चाहिँ। अन्त those are in addiction होइन, those are into drugs है, त्यसमा नजानुहोस् है। Those are not good for you, not good for family, not good for society, त्यही भन्छु म चाहिँ होइन, हाम्रो आउने युथहरूलाई है। सो त्यही छ। एनिवे, अन्त कङ्ग्रेचुलेसन है सबैजना 10, 12 स्टुडेन्टहरू जतिजना पनि पास हुनुभयो होइन, र जतिजना पनि फेल हुनुभयो केही छैन है लाइफमा। तपाईँहरूलाई एउटा पेपरले तपाईँहरूको फ्युचर कहिले डिसाइड हुँदैन है। अन्त likewise me and my brother है, we are earning from something else होइन, हाम्रो डिग्रीहरू घरमै बसिरहेको छ हो। सो तपाईँहरू एकदम नसुर्ताउनुहोस् होइन, लाइफमा केही न कुछ, केही न कुछ हुन्छै हुन्छ हो। सो फेल भइहाल्यो भने don't worry है, एउटा पेपरले चाहिँ फ्युचर चाहिँ कहिले डिसाइड हुँदैन होइन गाइस। सो त्यही भन्छु। अब let's wait for them and let's do the prank and this is how I prank guys. त्यही छ जिन्दगी गोरेटोमा, do enjoy. ल अब थप्पडहरू पड्क्यो भने चाहिँ त्यो चाहिँ तपाईँहरूले गर्दा होला। बोय बोय। आजको खाजाहरू आइपुग्यो, हेर्दैछ। उनीहरूलाई याद छैन कि आज प्र्याङ्क हुँदैछ भनेर गाइस। हाँस्दै आउँदैछ, हाँस्दै। हेलो भन्नु न, हेलो भन्नु न। ए उसको मम्मा देखेर खुसी हुँदैछ। तिमीलाई के याद आज तिम्रो प्र्याङ्क हुँदैछ भनेर फ्लाइङ किस दिँदै गर। पुचीले हेलो भन्दैछ। को आयो, को आयो? मम्मा आयो, मम्मा आयो। छिटो आउन यार, प्र्याङ्क गर्ने म। ओके गाइस, स्टे ट्युन। ल रमाइलो गर्नुपर्छ आज जिन्दगी गोरेटोमा। को आयो? मम्मा आयो। ल अहिले भेटौँ ल, प्र्याङ्क गरेको याद पाउनु हुँदैन उनीहरूले। झन्डै फोन गयो यार। क्यामेरा झन्डै ड्यामेज भएछ। तानिसक्दा पनि आउँदैन त। Don't try this at home, no smoking guys. भित्र फालेको गनाउँछ भनेर सक्नु आँटिसक्यो, आउँदैन त कोही पनि। सक्यो त, आएन त कोही पनि। छ्या। यो मेरो फर्स्ट टाइम चाहिँ होइन, म तपाईँलाई एक दिन भन्छु किन हो, के हो, कसो हो है। आएन, फ्लप भयो। पावकर यहाँ जान।
जान भन्नु छ। है। म कहाँ बनाउँदैछ भन्छु नि।
के भएको? भिडियो चाहिँ नगर न। भिडियो चाहिँ नगर न।
के तानेको त्यो? के हो त्यो हातको? हातमा के हो त्यो? केही होइन, भाउजूले देखाउँछ। हजुर।
बोलाउँदा मात्रै आयो यार, मार्छ।
हो, जानु न।
के भएको हौ? गोदी छाडा किन हाँसेको? किन हाँसेको? म त त्यो हिजोको केटी पो देखेछ भनेर।
हाँस्दै के भनेको? उता जाऊ, उता उता जाऊ पुचु, यहाँ गन्दा छ गन्दा, उता जाऊ, उता जा, उता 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 जा।
के भएको होला प्रभाकरलाई? के सिकाउँछौ तिमी चाहिँ सिगरेट खाएर चाहिँ? छ्या चनाखो लाग्छ है। के सिकाउँछ नानी? हिँड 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 बाहिर नानी, हिँड। बनाउँदैछ नानी यहाँ सिगरेट। छ्या। तिमी कहाँ थियौ पारुन्जेल चाहिँ?
यहीँ थिएँ, यहीँ थिएँ।
हँ, कहाँ कसकोबाट ल्यायो? तिम्रोबाट माग्यो सिगरेट? कहाँबाट ल्यायो सिगरेट?
अघि किन्नु गएको थियो, अघि किन्नु गएको थियो, अघि
हँ, कहिले? के भएको होला है? उता पक्रा भएछ तिम्रो बाउ पक्रा भएछ।
हेर्नु के को पग्ला, कहिले नखाने मान्छे हेर्नु।
हँ, अनि कसरी सम्झाउँछ यसरी चाहिँ? अन्त अरूलाई चाहिँ नखा भनेको उसलाई कसरी भन्छौ? आफै घिचिराखेर नानीको बाउ भएर अन्त मलाई चाहिँ नखा भन्छ। है हौ है प्रभाकर, लात्तै लात्त पड्काउँछु।
तान्दिएको नि हो नि, यस्तो जाडो हेर नि, दिन कस्तो भइरहेछ।
भाइ भएर लात पड्काउँथ्यो, अब दाजु हो के गर्नु भएको छ।
पड्काइदियो त भाइ, मेरो तर्फबाट पड्काउँछ एक लात। यही हो दाजु भनेको भन त, यही हो दाजु भनेको, एक सिक दिन्छु भन। म त के र मस्केको यो दुईजना भन्दा के गफ गर्दै मस्केको भनेर सुन्दैछु म।
कस्तो बङ बङ तान्दै रहेछ त।
यसले दिएको नि यो प्रभाकरले।
म चाहिँ किन दिनु,
मैले प्रमिस आफै किनेर ल्याएको, मैले किनेर ल्याएको।
यहीँनिर खाएको तिमी खाएको थिएनौ?
म चाहिँ किन दिनु? अँ
सबै तानिसक्यौ?
सबै तानिसक्यो, सुई सुई पुक पुक,
सुई सुई। जय भगवान्।
त्यो पनि यसरी गर्दै पुक पुक।
त्यो यहाँ बाहिर मार्छ अब इन्फ्लुएन्सरहरू सबैले हेर्देख्ला नि, मार्छ नि।
अँ
के भएको छ लाग्छ। यही सिकाउँछौ उसलाई?
त्यो पनि यस्तो,
यसलाई छोराको बाउ भएर नि अहिले म थप्काउँदिन्छु।
त्यो पनि यस्तो गर्दै।
त्यही ऊ नहोस् भनेर त भित्र गेट बन्द गरिदिएको त। खासमा अघि तान्ने उठेर आएछ नि, पुचु उठेछ नि खासमा, तिमीहरू नहुँदै तान्नु भनेको आज पक्रा परि त हाल्यो।
कसलाई?
अन्त
तिम्रो बाबाले त उडाएछ नानी धुवा रेलगाडी, तिमी चाहिँ नउडाउ है।
अरू बेला कहिले पक्रा नपरेको आज पक्रा परियो।
कहिले पनि तान्दै थियौ? अगाडि पनि तान्थ्यौ?
होइन होइन है, हाँस्दै उठ्दो
ड्युटीमा पनि तान्दैछौ? अफिस गएर? त्यो भास्करलाई सोध्नु पऱ्यो अब।
होइन छैन, छ्या छोडिदेऊ न हौ भुइँमा, तान्दैन हो, हाँस्दै उठ्दो आजै तानेको।
भास्करले पनि तान्दैछ।
कस्तो जाडो भयो हेर नि त्यहाँ, दिन हेर न अन्त
किन आज चाहिँ पक्ला जस्तै? किन आजकै दिन चाहिँ डर भर भन्ने छैन बुढीको भाइको है?
कसो न डराउनु
डर छैन, इज्जत छैन हाम्रो, केही इज्जत रहेन, नानीको माया छैन।
कहिले नखाने मान्छे चाहिँ किन खानु होला है?
तानो है, अल्छी लाग्यो गएकै म त अल्छी लाग्यो। नजा नानी नजा, म बनाएर त्यो सिगरेट यहाँ आइज।
यति साह्रो चाहिँ हुँदैन है, हाँस्दै उठ्दो।
अघिसम्म बसेर अरे यो पनि बाउकै जोडी छोडा रहेछ।
कम पुचु पुचु कम।
तान्न पो सक्नु
के हुन्छ कहिले काहीँ तान्दा, संसारमा सबैले तानिरहेछ, म एक्लै तान्दा के हुन्छ जिन्दगीमा?
तान्नु त लाग्छ,
गाँजा गोटे खाएको छैन नाचेर
तान्नु त केही हुँदैन कि अब नतान्ने मान्छेले तान्दैन अचम्म लाग्छ नि त।
छोडिदेऊ न भुइँमा हौ, रुयो आमा बाउ छोराको माया उसलाई
होइन के भएको अचम्मै लाग्दो बाउ छोराको माया अरे।
त्यही त।
डरेर टप बजेर
यही सिकाउला छोरालाई पनि खुस।
कहाँ सिक्छ उसले चाहिँ, हाँस्दै उठ्दो।
कहिले नखाने
चुप।
तपाईँको पनि कान च्यात्दैछ।
कहिले च्यातेको नि दाइ?
एउटा उयो पस्दै रहेछ चाबी। खै
अहिले म थप्पड दिन्छु। ननिस्कौ है।
पानी पनि रह्यो अब जल्दी च्याप माथि गएर खान्छ।
चौबार बाहिरै गएर तान्दै तान्दै जानुपर्छ नि, घरभित्र तान्छ कहाँ सारा।
भाउजू आइडिया सिकाउँदै गर्नु नआउँदैन।
होइन भनेको नि त, अन्त पक्ला जस्तो मान्छे होइन नि त। नखाऊ है औ।
कहिलेकाहीँ पुक्क पुक्क तानो बसो, जाडोमा तातो भयो।
चिया बनाउला भनेको बुढा त चिया लिएर आउँदैन,
मेरोमा भिडियो छ नि,
अझै चिया भएको कति मजा।
चिया लिएर आउँदैन हौ।
मेरोमा भिडियो छ नि,
ए भिडियो पऱ्यो, पठाइदिनु उसको आमाहरूलाई।
भिडियो पनि अरे उसको, कसलाई पठाउनु अरे?
आमाहरूलाई नि अन्त। ए कान्छो छोरा पनि कान्छो छोरा पनि सिधा रहेन।
तानेको चाहिँ छैन नि हातमा।
खै देखा त हेर्नु चाहिँ डिलिट गर्दा भाइ यस्तो चाहिँ डिलिट गर न त्यस्तो भिडियो चाहिँ।
टाउको दुख्यो म त गराएर झन् उल्टी आउला जस्तै भयो भन्दैछु, झन् बिहानदेखिको मलाई उलुक उलुक भइरहेको छ कि यहाँ है, त्यो भमिट आउला जस्तै भइरहेको छ यहाँ, कस्तो भइरहेछ उलुक उलुक।
एक थप्पड लाउनु न।
के लाउनु है यस्तोलाई?
खेदा दुईजनालाई खेदा, बाहिर खेदा।
खुवाओस् है त, अल्छी लाग्छ आफ्नो आफ्नो लागि खुवाउनु। मेरो नानीको छेउमा चाहिँ खुवाओस् न, कति तार्दो।
नखा त होइन पो, नतान त होइन पो।
तान भाइ तिम्रै लङ्स हो।
अचम्म र उदेक। भोलि भोलि घाम लाग्दैन हेर्नु ल, भोलि
उदेक छ उदेक हौ, उदेकै लाग्यो।
त्यही मैले सिगरेट तानेर घाम नलागेर ल खाइसके कहाँबाट दिनु?
घाम लाग्दैन, भोलि घाम लाग्दैन।
म त गएर सुतेकै हौ, अल्छी लाग्दो। कति प्याकेट किनेको थियो हौ? एक प्याकेट?
एउटै किनेको, एउटै खानु मन लागेर।
अब नखाने, एउटै खायो, ट्राई गर्यो, मजा आयो, उड्यो।
अब कहाँ खान्छौ? एउटै खाएको सक्यो।
आया गएको छ जाऊ है, गएर आउँदैछ। तिमी कहाँ जान्छौ?
खासमा चाहिँ मैले प्र्याङ्क गरेको थिएँ कि, तर म फ्लप भएँ।
किन
सिगरेट तानेको,
तान्यो? तान्यो सिगरेट?
3 सिगरेट चाहिँ तानेँ मैले होइन, तानेँ, तान्दै गरेको प्र्याङ्क गरौँ भनेको कि बलिसक्यो, जलिसक्यो, तानिसक्यो, भित्रको कोही आउँदैन।
तान्यो सिगरेट? प्र्याङ्क गर्दा पनि तान्यो। आउँदैन।
अझै म चाहिँ गन्दा गनाओस् भनेर चाहिँ यो पर्दा खोल्दै भित्र धुवा हाल्दै थिएँ, आउँदैन।
फ्लप भयो।
प्र्याङ्कको सट्टामा एउटा सुट्टै डल्लै सक्यो।
चा खाइसक्यो, खायो। छ्या, सरमै लाग्दो भगवान्, प्र्याङ्कको लागि छि।
च्या मै उल्टा आज फ्लप भयो म गाइस।
तिमी प्र्याङ्क भयो त। यस्तो हाउडे भएन, म चाहिँ हाउडेहरूको प्र्याङ्क नक्कल रियाक्सन भयो नि त मेरो त हाउडे।
तर प्र्याङ्क त भयो नि त तिमी कस्तो हौरे, तिमीलाई मतलबै त छैन रहेछ मैले सिगरेट तानोस् नतानोस्।
तिमीलाई बुद्धि छ नि त, बुद्धि छ, दिमाग छ। You're grown up man, your daddy, your father.
Set guys, मेरो 10 रुपियाँ डुबे आज।
मलाई उल्टी होला जस्तो भइरहेको छ भन्ने यहाँ म आफै बिसन्चो छु नि त।
गुड न्युज त होइन होला नि।
अब गुड न्युज नहोस् प्लिज। म गुड न्युज चाहिँ गुड न्युज भयो भने पनि गुड न्युज हुँदैन मेरो लागि, ब्याड न्युज हुन्छ। अब उलुक उलुक भएर चाहिँ बिहान ग्यास भएको कि के भएको हुनु चाहिँ हिजो त्यो अचार खाएको थियो पिकल क्या, त्यो पिकलले ग्यास
दाजुको फ्रीको पिकल अलिक रुचेन हौ।
फ्रीमै दिएको थियो कि बिचरा दाजुले पल्काउनुको लागि। म त पल्किनँ।
Anyway guys, I'm so sorry है, प्र्याङ्क गर्नुको लागि सिगरेट बालेको डल्लै सुट्टै सकेछ।
अब माऱ्यो है, अब मारे बाबाहरूले, अब के गर्छ?
मैले भिडियोको स्टार्टिङमा सरी भनेको छु, तर यही video related I'm going to reveal
ए
हेर खायो
my
दोकान गएको कारण त त्यो पो हो।
खायो तिमीले? कहिले गयो दोकान हौ?
ए दोकान भाइ बस्दै गर्दा दोकान गइकन आउँछु।
कहिले?
अघि म तपाईँ लिनुभन्दा
I'm so sorry है, कतिजनाले अब मलाई जज गर्नुभयो होला, कतिजनाले के गर्नुभयो होला होइन। I'm so sorry, भिडियोको लागि गरेको थिएँ तर भिडियो फ्लप भइ पठायो, सुट्टा डल्लै तान्दा पनि मेरो बुढीले याद पाएन, आएन मेरो बुढी।
म उता कसरी गराउँछ?
लास्टमा आउँदै नआउँदा चाहिँ भाइलाई मैले आफै बोलाएँ। एनिवे गाइस, don't smoke भन्छु म चाहिँ, don't drink है, as being a parent, as being a youth of your place है, त्यस्तो नगर्नुहोस्, नराम्रो कुलतपट्टि जानु हुँदैन है। हाम्रो सोसाइटीलाई एउटा नयाँ वेमा चिनाउनुपर्छ। र भन्दैछु यही रिलेटेड, सिक्रेट रिलेटेड या यो भिडियो रिलेटेड म एउटा सिक्रेट यही 8 डेज, अब यो सेकेन्ड डे रेगुलर भ्लगको सेकेन्ड भ्लग होइन, यतिभित्रमा मेरो टप सिक्रेट रिभिल गर्दैछु।
कुन चाहिँ secret?
So stay tune for that.
कुन secret?
यही secret related,
Cigarette related secret? Cigarette related secret?
Cigarette पनि होइन, यही भिडियोसँगै रिलेटेड चाहिँ मेरो टप सिक्रेट जो चाहिँ सेलेक्टेड मान्छेहरूलाई मात्रै याद छ।
मलाई याद छ, याद छ मलाई।
Yes you know that, yes you know that.
कुन चाहिँ सिक्रेट?
जुन चाहिँ मेरो प्यारेन्ट्सलाई याद छैन,
तिमीले त 10वटा सिक्रेट भनेको छ त, मलाई त कुन चाहिँ सिक्रेट हो भन्ने।
यो चाहिँ मेरो प्यारेन्ट्सलाई याद नभएको अन्त प्यारेन्ट्सलाई अन्त मेरो सन्तानलाई they will come to know, but they will at the end they will know that त्यसबाट छुटकारा पनि पाउँदो रहेछ भन्ने कुरा नि।
अब याद पाउँछ। They will come to know. अब
अब
के खाएको थियो तिमीले चाहिँ? मलाई भनेको थियौ
तिमी पनि त्यसो भए त्यही दिँदै याद पाउँछौ।
के खाएको थियो तिमीले? सिगरेट कि खट्टु?
त्यस्तो होइन, मान्छेले भन्छ नि गाइज गिभअप गर्नु सकेन ओडेन, सो त्यसको लागि एउटा इक्जाम्पल भिडियो आउँदैछ है, त्यसको लागि स्टे ट्युन।
खट्टु त खाएको थिएनौ कहिले। सिगरेट
अब यही विदिन यही दिनहरूभित्रमा कुनै दिनमा आउँछ होइन। त्योभन्दा अगाडि चाहिँ ट्याटुको सिक्रेट भन्दैछु है, रिभिलिङ my tattoo, त्यो चाहिँ भोलि आउँछ। आज चाहिँ यो प्र्याङ्क पसिहाल्यो, प्र्याङ्क भनौँ कि के भनौँ, यो चाहिँ अब खै एवेरनेसै टाइपको भइहाल्यो। मेरो बुढीले यादै पाएन सिगरेट तानेको, भाइ यिनीहरूको डक्टर चेकअप ENT checkup जा, तिमीहरूको नाकमा अलिक गडबडी रहेछ।
एउटा सिगरेट उता सोचिरहेको थिएँ म त अहिलेसम्म।
अब सहारा तानेको भए पो बङ्गै महललाई गनाउनु हो, इन्डिमिन्ट तानेको अन्त कहाँबाट गर्नु?
बिडी तानेको अब
म खासमा मेरो दिमागमा बिडी आयो कि फेरि यो बहिनीकोमा बिडी पाउँदैन होला जस्तो लाग्यो नि त।
don't talk.
फेरि बिडी एउटा मात्रै कहाँ किन्नु त्यस्तो गरिब, बिडी यत्रो मुठा टुक्क बालेर हो गाइस।
मुठाइ मुठाइ किन कहाँ लुकाउनु?
त्यही छ। Anyway don't do this है। म यस्तो गर्दिनँ, म यस्तो छुइनँ है। अन्त भाइ पनि त्यस्तो छैन, ऊ सुध्रिसकेको छ अहिले, वाइफ पनि सुध्रिसकेको छ अहिले,
अहिले म पड्काउँछु, म चाहिँ खाँदिनँ है, हरेक कुरा नफैलाउने।
पुचु पनि सुध्रिसकेको छ। Any message you guys want to share यही यस्तै रिलेटेड?
एनी मेसेज चाहिँ म त्यही भन्न चाहन्छु है, खाँदैन होइन गाइज, अहिलेको जमानामा खान्छ सबैले हो, खान्छ सबैले खान्छ, कमन छ, तर योबाट छुटकारा पनि पाउँछ है। लत त लाग्छ तर लतलाई छुटाउने पनि एउटा हुन्छ कि अब यो पानी छुटाउनै पर्छ।
आफूमा माथि will power हुनुपर्छ कि सबै।
Will power
मलाई पनि कतिजनाले क्वेसन पनि गर्छ कि how you enjoy your life भन्छ, हुन्छ होइन, ड्रिङ्क गर्दिनँ होइन, क्लबहरूतिर जान्छु, how you enjoy your life भन्छ होइन। Without drinking, without smoking, without being into drugs also we can enjoy है। त्यो पार्टको लाइफ झन् दामी छ होइन, त्यो टल्ली भएर होइन, बाबाजी कि बुट्टी भएर भोलिपल्ट केही याद हुनु, मलाई त डल्लै याद हुन्छ गाइस।
होइन, मेरो
फल एकछिन न छेउको मान्छेले के बोल्यो मलाई होइन, पार्टीतिर अर्को मान्छेले के भन्यो, माथिको मान्छेले याद हुँदैन नि त हो, हाई भएकोलाई याद हुन्छ, मलाई त डल्लै आएर सोध न छेउछेउले के के भन्यो डल्लै याद हुन्छ।
होइन, मेरो मतलब चाहिँ होइन, यस्तो लाग्छ मलाई चाहिँ अब अहिलेको जमाना अफकोर्स है, किन हुँदैन, पार्टी हुन्छ यता हुन्छ, खाऊ होइन, नखाने पनि होइन, अब साधु पनि हुवा भनेको होइन, इन्जोय पनि गर्नुपर्छ, खानु पनि पर्छ, तर एक ओकेसनली है, जो जसलाई चाहिँ खानु मनपर्छ I think त्यो ओकेसनली खाँदा हुन्छ। Those who are into है ड्रग्स झन् मेन, अब यो एल्कोहल र यो सिगरेट त सानो कुरा भइरहेको छ अहिले, जुन चाहिँ अब सिक्किमको सिनेरियो हेऱ्यो भने दिनको दिन है कति ग्राम
आजकलको त है नानी एकछिन एकछिन let me please, आजकलको नानीहरूले त नानी बरु सिगरेट गाँजा तान गोटी नखाइदे भन्नुपर्छ।
सेम इयर के हो, अहिले हाम्रो पनि छोरा जन्मेको छ, छोरा छ है, हाम्रो पनि छोरा भोलिको दिनमा गाँजा गोटी खाइदिन्छ कि भन्ने डर लाग्छ है। अन्त सायद उसको अगाडि पनि त्यही कारण हामीले अब त्यो कुराहरू नदेखाउँ जस्तो लाग्छ। हामीले त जति जोगायौँ तर अब भोलि पर्सि ऊ जब ठुलो हुन्छ स्कुलतिर साथी सङ्गति मेन त त्यही पियर प्रेसरहरू भन्छ है गाइस, साथी सङ्गति साथी सङ्गति पनि हो, दिँदैन दिँदैन, तर
सङ्गत चाहिँ नभन हौ, सङ्गत चाहिँ नेभर से सङ्गत। कसैले आएर तिमीलाई यसरी ठुसिदिँदैन के हो। मेरो साथीहरू कस्तो कस्तोहरू छ होइन, they insist me but I never try हुन्छ नि। सङ्गतले कहिले हुँदैन, जब आफ्नो will power दह्रो छ नि गाइस, कसैले आएर लु खा भनेर मुखमा त कोचार्दैन नि त होइन।
यहाँ देखाउ न, यस्तो हो नि त, यस्तो कि घरमा खाँदैन होइन, घरमा देखेन,
त्यो भनेको मैले चाहिँ यस डिबेट हुन्छ है बुढी यहाँ ल।
देखाउ न।
बाहिर त देख्छ नि त, सङ्गत हो।
सङ्गत कहिले नभन्नु, मेरै आफ्नै बुढा हेर न,
तपाईँहरू के भन्नुहुन्छ गाइस, यसो मेरो बुढाले मलाई जितिरहेको छ कि सङ्गतमा छ कि असर छ नि त, 50%
सङ्गतले हुँदैन, आफूमाथि हुन्छ। आफू भलो त जगत भलो।
सङ्गत छ हौ, सङ्गत छ।
तिमी सङ्गतले बिग्रेको रहेछ नि त त्यसो भए,
एक्ज्याक्टली।
तिमी सङ्गतले बिग्रेको रहेछ अन्त।
अब म कहिले बिग्रेँ, अब बिग्रेको छु म,
So why you are supporting that point सङ्गतले, जब कि म बिग्रिनँ?
मलाई याद छ नि त मेरो एक्सपिरियन्स भन्दैछु त। अब जब अरूहरूले खायो नि तब मलाई क्युरियोसिटी भयो क्या, अब अरे यो के हो, घरमा नदेखे पनि बाहिर वनतिर देख्दाखेरि अरे यो यस्तो हो, अरे यसरी खाँदा सिगरेट खाँदा पनि कस्तो देख्थ्यो हामीले, आ मजाको धुवा उडिरहेको होइन, ओभर दामी देख्ने त्यस्तो हुन्छ है अब हामीलाई, मलाई भएको हो, म ओपनली भनिदिन्छु होइन, अब खतरा कुल लाग्ने होइन त्यस्तो हुन्छ।
खतरा मान्ने, खतरा।
अन्त खट्टु खाएपछि कस्तो चाहिँ हुन्छ होला हौ, अब मातेपछि चाहिँ कस्तो हुन्छ माइन्डहरू, त्यो हुन्छ नि, त्यो क्युरियोसिटी भएर म पनि एकखेप ट्राई गरिदिन्छु भन्ने चाहिँ हुन्छ, त्यो चाहिँ देखेर पनि हुन्छ, सङ्गतले पनि हुन्छ जस्तै लाग्छ मलाई है। र जो चाहिँ अब तपाईँहरूले एक खेप ट्राई गर्यो, दुई खेप ट्राई गर्यो, त्यहाँदेखि जब लत लाग्छ त्यो चाहिँ एकदम ब्याड हेबिट हो है। लत चाहिँ नबनाउनुहोस्, यसलाई कोही कोही बेला ओकेसनली ड्रिङ्क गर्दा I think केही जस्तो हुँदैन है, ओकेसनली ड्रिङ्क त गर्दा केही हुँदैन, तर डेली त्यसलाई अब खाँदै नखानु भन्दिनँ म, खाँदै नखानु होइन।
हेबिट चाहिँ नबनाउनु।
18+ भएपछि हामी एउटा है एडल्ट भएपछि आफूलाई याद हुन्छ नि त आफ्नो लेभल त है, कतिसम्म म मात्छु, कहाँसम्म चाहिँ म बेहोरा देखाउँछु, कहाँदेखिसम्म चाहिँ मेरो लिमिटमा बस्छु, सो त्यो चाहिँ आफूलाई याद हुन्छ र आफूले त्यो लिमिटमा खानु चाहिँ I think त्यो चाहिँ अब क्लासी पनि भन्छु है म चाहिँ। अब खान्छ अभियसली बाहिरतिर झन् ओपनली के भन्छ त्यो वाइनहरू झन् खाना डिनरहरूसँग खान्छ, त्यो एउटा खानुपर्छ एक लेभलले, वाइनहरू राम्रो पनि हो, फुलको होइन फ्रुटहरूको त्यो राम्रो पनि हो भन्छ।
तिमीलाई चाहिँ के भन्नु छ? Any message you want to share to our subscriber, our new viewers?
सङ्गतले होइन, म चाहिँ त्यही भन्छु, सङ्गतले होइन, किनकि सङ्गतले हो भने चाहिँ नि अब बिग्रिन्थ्यो
Yes, कुच्दा बिग्रिसक्यो,
औ सबै everyone has a different story नि त, they have a different, मेरो अर्कै थियो, तिम्रो अर्कै छ नि त हो, ऊ सबैजना त्यही होइन नि त, रिजन एउटै हुँदैन नि, मल्टिपल
भनेर।
तर don't blame सङ्गत।
reason.
मेरो मतलब चाहिँ त्यो हो।
सङ्गत
अरे 50 मैले भन्दैछु त, तिम्रो पनि हो मेरो पनि राइट हो, I'm saying both are right हो नि त, तर त्यसमा डिपेन्ड्स नि त कुन चाहिँ सिचुएसन,
सङ्गत
तिम्रो कुरा चाहिँ, तिम्रो कुराले चाहिँ एकछिन एकछिन तिम्रो कुराले
कुनै चाहिँ फ्यामिली प्रब्लम पनि हुन्छ हो कि होइन।
एकछिन
चाहिँ, तिम्रो कुराले के भन्यो? देखेर भन्यो, हेरेर भन्यो, मतलब त तिम्रै आँखाले देख्यो नि त, साथीको आँखाले त देखेन नि त होइन। त्यो चाहिँ सङ्गतले होइन, तिम्रो आँखाले हो त्यो।
ओए बुढा अहिले फाइट हुन्छ है ल, बुढा यहाँ अहिले म रिसाउँदैछु ल बुढासँग, अहिले म बुढा र मेरो
म रिसाउँदैछु है, म रिसाउँदैछु है, वार्निङ आउँदैछ, warning, Good message.
तँलाई एउटा good message.
अब कहिले नखाने मान्छेहरू चाहिँ यसरी नखानु हो, त्यही हो गुड मेसेज।
खाने मान्छेहरू चाहिँ कम्ती खानु।
तर आज कुश दादा भाइ हो भने चाहिँ पड्केको हो, दाजु हो र मात्रै मैले केही भनिनँ। अब भाइ हो भने चाहिँ दामी पड्केको हो, ठिकै छ, तर केही छैन, it was just prank रहेछ होइन, ठिकै छ, राम्रो हुँदा यस्तै गर्नु दामी हो। टक्सिङ अब हातले त पड्काउनु सक्दैन, मुखले चाहिँ टक्सिङ।
ल त गाइस, होप तपाईँहरूलाई ब्याक टु ब्याक भ्लग आएकोले तपाईँलाई मजै आउँदै होला होइन। I'm so sorry कतिजनाको मन दुख्यो होला मैले यसरी सिगरेट तानेको देखेर होइन, कतिजनाको के भन्छ त्यसलाई हृदय हर्ट भयो होला है। I'm so sorry, I apologize है। अन्त कतिजनालाई यो भिडियोको थ्रु if hurt भयो भने चाहिँ त्यसमा पनि we are so sorry होइन। कतिलाई मनमा लाग्छ धेरैवटा कुराले, सो कुन कुराले कतिखेर लाग्छ केही भन्नु सक्दैन। एनिवे गाइस, यस्तै भ्लगहरू चाहिएको छ भने चाहिँ स्टे ट्युन होइन। Kush Chhetri is back to track भन्छु म चाहिँ अब। Day with Kush is back to track. Still 8वटा challenges छ है। मैले भनिहालेँ तपाईँहरूलाई 8 दिन ए 10 डेज च्यालेन्ज गरेको छु, आज सेकेन्ड डे हो, रिमेनिङ 8 दिन छ। त्यहाँदेखि उता पनि मेबी म फेरि च्यालेन्जेस अझै बढाउनु पनि सक्छु, let's see है। मैले भनिहालेँ च्यानलमा ग्रोथ जसरी हुन्छ त्यसरी नै म यो च्यालेन्जेस खेल्छु।
भयो हौ, आधी घन्टा बोलिसक्यो त।
ल त गाइस, तपाईँहरू अर्को भ्लगमा भेटौँ, तबसम्मको लागि चाहिँ साकाला बिन्दु सन्चै हुनुहुन्छ। हस् त, नमस्ते।